जय मसीह। आज 9 अक्टोबर 2025 तदनुसार 23 असोज 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा अमूल्य उपहार। आज हामी परमेश्वरको वचन लुका 1:26-38 पाठ गर्नेछौँ, जहाँ लेखिकाले लुका 1:28 जोड दिनुभएको छ। छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। 28 स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउने छेउ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रभुका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि मेरो प्रसुति हुने समयपछि हुने डिप्रेसनसँग म सङ्घर्ष गर्दै थिएँ। मलाई लाग्थ्यो कि मेरो जीवन असल मार्गबाट भड्किएको छ। मातृत्वको कारणले मेरा महत्वाकांक्षाहरू रोकिन पुगेर मैले एक्लो भएको महसुस गर्न थालेँ। त्यो समयमा फर्केर हेर्दा मैले लुका 1:28 सम्झिएँ, जसले मलाई भित्री रूपमा गहिरो परिवर्तन ल्याएर मेरो उपचारको यात्रालाई सुरु गरायो। त्यहाँ परमेश्वरद्वारा पठाइएका एकजना स्वर्गदूत थिए, जसले विवाह हुनु अघि नै उनी आमा बन्ने परिस्थितिको सामना गरिरहेकी मरियमलाई अलौकिक अनुग्रहको आश्वासन दिए। मैले बुझेँ कि मेरा परिस्थितिहरू जस्तो सुकै भए तापनि परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो र मातृत्वको अमूल्य उपहारद्वारा मलाई आशिष दिँदै हुनुहुन्थ्यो। मैले लुका 1:28 यी वचनहरूमा नियमित रूपमा ध्यान केन्द्रित गर्न सुरु गरेँ। मैले आफूलाई सम्झाउँदै गरेँ कि परमेश्वरले मलाई अनुग्रह प्राप्त गर्न र आशिषका लागि तय गर्नुभएको छ। स्वर्गदूतको परमेश्वरबाट आएको त्यो सन्देश केवल मरियमका लागि मात्र होइन, तपाईँ र मेरो लागि पनि हो। त्यो खुसी जुन अनुग्रह प्राप्त भएको छ, प्रभु तपाईँसँग हुनुहुन्छ। हामीले जुनसुकै चुनौतीहरूको सामना गर्नु परे तापनि परमेश्वरको अनुग्रहले हामीलाई घेरेको छ। परमेश्वरको उपस्थिति र उहाँका अटल प्रतिज्ञाहरूमा हामी सधैँ जागरुक हुन सकौँ र हर्षित बन्न सकौँ। आमेन। आजको विचार, म आनन्दित हुने आत्माको विकास गर्नेछु, किनभने मलाई परमेश्वरद्वारा अनुग्रह प्राप्त भएको छ। प्रार्थना। प्यारो प्रेमिलो परमेश्वर, तपाईँको वचनमा हाम्रो लागि गर्नुभएको प्रतिज्ञाहरूको लागि धन्यवाद। हामीले अनुग्रह प्राप्त, प्रेम गरिएको र असीमित आशिष प्राप्त गरेका छौँ भन्ने ज्ञानमा सान्त्वना पाउन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लिलियन ओकाफोर, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय नयाँ आमाहरूको निम्ति।